सामान्यतया यसो चाहिँ फोनको माध्यममा अनि यो के अरे फोनमा मेसेन्जरमा लेखेर मात्रै कुरा गरिएको थियो। विशेषतः अमेरिकामा एउटा हेर्दाखेरि सानो समस्या, तर त्यो बढ्दै बढ्दै त्यो आगोको झिलझिल्का बढ्दै गएपछि ठुलो समस्या पनि हुन सक्ने। देख्दामा दुईटा संस्था भनेर भनिराखेका छौँ, तर त्यसो नभएर यो केसिओएको फर्मेसन र यसको कम्पोजिसन कस्तो रहेछ भन्ने कुरा चाहिँ आजको यो मार्फत विजय खालिङज्यू लगायत अब के अरे हाम्रो सल्लाहकार डाक्टर नरेश लाउतीज्यूहरूले अत्यन्तै प्रष्टसँग यहाँ राखिदिनु भयो। त्यसमा उद्घोषण गर्ने क्रममा सुकमानजीले धेरै कुराहरू प्रष्ट पार्नुभयो र अध्यक्षज्यूले पनि आफ्नो प्रस्तुतिमा धेरै कुराहरू राख्नुभयो। र अब हामी केमा कन्भिन्स भयौँ त भन्दाखेरि अलिकति यो एउटा इगोको लडाइँ जस्तो एउटा Kirat Religion and Cultural Association या कल्चरल अर्गनाइजेसन र केसिओए, तर भक्तजनबाट को दृष्टिकोणबाट र विभिन्न राज्यहरूको प्रतिनिधिहरूबाट पारित भएको कुरालाई हेर्दाखेरि यो चाहिँ धेरै वैधानिक चाहिँ केसिओए देखियो। क्लियरली मैले मेरो बुझाइ एउटा कुरा। अर्को कुरा के कुरामा क्लियर भयो त भन्दाखेरि हामीले केसिओए रिलिजन नलेख्दाखेरि एउटा धार्मिक संस्था नभएर एउटा सामाजिक संस्था जस्तो मात्रै देखियो भनेर हामीले बहस गरिराखेका थियौँ, त्यही कुरा आइराखेको थियो।
हेलो, के भयो? के भयो? मिटिङमै छु अहिले। अहिले त मिटिङमै छु। ल
अनि त्यो एउटा किराँत याक्थुम भनौँ, यो देशको किराँत याक्थुम चुम्लुङ अनि किराँत राई याखा, किराँत याखा चुम्मा धेरै छन् किराँत लेखिएका, तर यहाँनिर त्यो किराँत याक्थुम चुम्लुङको विधान र केसिओएको विधानमा चाहिँ आकाश पाताल फरक देखियो।
ल।
त्यहाँबाट यसो चाहिँ विश्लेषण मैले मेरो एनालाइसिसमा, किनभने किराँत याक्थुम चुम्लुङले त धर्म कर्म संस्कार महागुरु फाल्गुनन्दको दर्शन, वर्तमान धर्मगुरुको मार्गदर्शनलाई र विश्व शान्ति मानव एकता भन्ने जुन एउटा नारा छ त्यसलाई लैजान्छु त भनेको छैन याक्थुम चुम्लुङले। तर यहाँ चाहिँ के देखियो त भन्दाखेरि तपाईँहरूको बाइल विधानमा चाहिँ केसिओए देखियो भनियो, तर त्यस केसिओए मार्फत सारा किराँत धर्मको कामहरू गर्ने भनेर चाहिँ महागुरुको सपना पुरा गर्ने, वर्तमान धर्मगुरुको कुराहरू गर्ने देखि लिएर चाहिँ के के किराँत धर्मले गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू छ, यो सबै कार्यक्रमहरू त्यसभित्र पर्यो।
नै।
अब यहाँ एउटा तपाईँहरूको अत्यन्तै असल कुटनीति चाहिँ के देखियो भने किराँत धर्म लेख्यो भने त यहाँ नेपालमा पनि सोझै किराँत धर्म साहित्य उथान सङ्घलाई त पैसा दिँदैन, होइन, ग्रान्ट्स दिँदैन, अनुदान दिँदैन सरकारले। तर हामी महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठान बरु मन्दिरहरूमा दिन्छ। त्यसरी नै एउटा यो सबै क्षेत्र किराँत धर्म लगायत सबै क्षेत्रलाई समेटेर सबै यसको चाहिँ एजुकेसन भन्यो, अनि त्यसपछि अब यो गैर नाफामूलक संस्था र परोपकारी संस्थाको रूपमा गरेर यसलाई दर्ता गरेर सरकारलाई त्यहाँ अलिकति आँखा छारो हालेकै भन्नुपर्छ। आँखा छारो हालेर त्यसबाट पैसा लिएर धार्मिक कार्यहरू पनि सम्पन्न गर्ने एउटा कूटनीतिक ढङ्गले तपाईँहरू चल्नुभएको भन्ने कुरा पनि भयो। अनि अर्को सप्रमाण त तपाईँहरू त्यत्रो 24 घन्टासम्म बसेर दुईटा संस्थालाई कोल्याप्स गरेर अनि तेस्रो नाम दिएर किराँत धार्मिक कार्यक्रमहरू नै गर्ने भनेर चाहिँ एउटा गरेको, तर एउटाले त्यसलाई चाहिँ मानेर अगाडि बढेको, तर अर्कोले नमानेको र त्यो प्रत्यक्ष यहाँ चाहिँ एभिडेन्स पनि देखियो नि त, सिग्नेचर गरेको पनि देखियो। भनेपछि त्यो कुरा चाहिँ यहाँ प्रष्ट रूपमा दर्शाइएन, मैले दर्शाइएन, त्यो अलिकति त्यहाँ प्रब्लम भयो। तर पनि अब यो इगोको लडाइँ होइन, हामी सारा किराँत धर्मावलम्बीहरू विश्वभरिका गुरुका चेलाबुलाहरू।
महागुरुको दर्शनको फलोवर्सहरू चाहिँ हामी एक भएर जानुको विकल्प चाहिँ छैन। त्यो गर्नको निमित्त चाहिँ अब के गर्ने त भन्दाखेरि अब भुटानमा पनि एउटा समस्या आएको थियो। भुटानमा दुईटा खेमा भएर आउनु भएको थियो। गुरुकै समुपस्थितिमा मङ्गेन अध्यक्ष म लगायतका मिहाङ बसेर मिलाइ पठायौँ। अझै पनि एक पक्षले चाहिँ जिकिर गरिराख्नु भएको छ यो गलत छ भनेर, तर किराँत धर्म तथा साहित्य उथान सङ्घ दर्ता भइसकेको छ भुटान र त्यो समूह पनि केसिओ जस्तो ठुलो छ त्यहाँ पनि त्यस्तै ठुलो छ। अब यहाँ तपाईँहरूको अर्को एउटा राम्रो पक्ष मैले के देखेँ भने अघि डाक्टर नरेश लावतीजीले यहाँ बाइल देखाउनु भयो, सुरुमै यो अलिकति दूरदर्शी ढङ्गले नै गरिएको छ, समय परिस्थिति अनुकूल त्यसको नाममा चाहिँ परिमार्जन गर्न सकिने भनेर एउटा धारा दफामै लेखिएको रहेछ। त्यो पनि राम्रो पक्ष, त्यसले त रोकावट गरेन। तर अहिले तपाईँहरूको मनोविज्ञान बुझ्दाखेरि के बुझ्यो भने हिजो हामीलाई, हाम्रा बुवा आमाहरूलाई, अब त 47 सालतिर आउनुभएको होला नेपाल, त्यतिखेर तपाईँहरू सानै हुनुहुन्थ्यो होला, बुवा आमाहरू हुनुहुन्थ्यो होला, हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो होला। भुटानमा त्यो एउटा समस्या भयो। तपाईँहरूले पहिचान र अस्तित्व जसरी अहिले नेपालमा लडिराखेको छ त्यसरी नै तपाईँहरू लड्नुभयो, तर त्यतिको भोटे राजाले तपाईँहरूलाई खेद्यो। र त्यस्तै नै अब अर्को थर्ड कन्ट्रीमा गएर पनि हामी माथि त्यस्तो किसिमको प्रहार हुन्छ कि भन्ने एउटा अलिकति बिट राखेर तपाईँहरूले केसिओ दर्ता गरिएको रहेछ। त्यो कुरा हामी दुईजना अध्यक्षले गुरुज्यूलाई हामी दर्शाउँछौँ, क्लियरली दर्शाउँछौँ है, तपाईँहरूलाई नढाँटिकन हामी भन्छौँ। त अब अघि मैले सधैँभरि जिकिर गरिरहने, सधैँभरि फेसबुकमा पनि अपलोड गरिरहने, सधैँभरि व्याख्या विश्लेषण गरिरहने शब्द हाम्रो डाक्टर नरेश लावतीजीले अघि व्याख्या गर्नुभयो, त्यो भने किराँत शब्द। किराँत भनेको बहुअर्थ, मल्टी मिनिङ भएको हो, बहुअर्थी हो। किराँत भन्नाले धर्म पनि बुझाउँछ, किराँत भनेको त भूगोल देश पनि बुझाउँछ,
सभ्यता इतिहास।
सभ्यता इतिहास पनि बुझाउँछ, संस्कार संस्कृति पनि बुझाउँछ, जाति पनि बुझाउँछ, जातिभन्दा माथि समुदाय पनि बुझाउँछ है। यसले दुइटै सबै कुराहरू बुझाउँछ। जाति भनेको एउटा भयो, समुदाय भनेको विभिन्न समुदाय, जस्तो राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमाल चाहिँ समुदाय भयो। अब जाति त म एउटा किराँत जाति, म एउटा लिम्बू किराँत जाति हो, होइन? त्यसो हुनाले यो मल्टी मिनिङ भएको यो अत्यन्तै विशाल शब्द हो। त्यसले गर्दाखेरि एकपटक कुरा पनि भएको थियो हाम्रो के अरे सुकमानजीसँग फोनमै, मैले पनि बुझाइ चाहिँ किराँत भनेपछि त्यसले मल्टी मिनिङ लगाउने हुँदाखेरि धर्म पनि लेखिरहनु पर्दैन भन्ने पनि थियो। तर अहिले चाहिँ के छ भनेदेखि किराँत धर्म तथा साहित्य उथान सङ्घ, जहाँ चाहिँ किराँतको केन्द्रबिन्दु, किराँतको जहाँ चाहिँ बोट फेद भनेर हामी भनिराखेका छौँ, त्यहाँ चाहिँ त्यो लेखिनाले एक प्रकारले एउटै ढङ्गले चाहिँ संसारमा रहेका सङ्गठनहरू चाहिँ किराँत धर्म लेखेर जाओस्। त्यसो गर्दाखेरि चाहिँ एक प्रकारको त्यो सबै कुराको चाहिँ त्यहाँ सङ्गम हुन्छ, मिल्छ भन्ने हाम्रो जिकिर चाहिँ रहेको हो। त्यसो हुनाले तपाईँहरू गलत बाटोमा हुनुहुन्न भन्ने कुरा त मैले अघि गरिसकेँ, भनिसकेँ। त्यसो हुनाले सकेसम्म अब किराँत धर्म त्यसमा चाहिँ तपाईँहरूले जोडिदिनु भयो भने चाहिँ त्यसमा चाहिँ अलिकति राम्रो हुन्छ, त्यो चाहिँ म सल्लाह दिन चाहन्छु।
हेलो, आउँदैछु बाटोमा। ल।
त्यो एकदमै पर हामीलाई बोलाइराखिएको छ। अब एउटा यहाँ धेरै मैले टिपोटहरू गरेको छु। यहाँ टिपोट गरेका कुराहरूमध्येमा जस्तो तपाईँहरूको यो मिसन भिजन पनि हामीले देख्यौँ। किराँत त्यो धर्म शब्द रिलिजन किन छुट्यो भन्ने कुरामा पनि साह्रै राम्रो प्रमाणित गर्नुभयो। एउटा सेफ्टी र सेक्युरिटीको हिसाब, एउटा यो मल्टिमिनिङले पनि अर्थ दिने र एउटा गभर्मेन्ट ग्रान्टको लागि पनि यसले चाहिँ काम गर्छ भन्ने कुरा दिनुभयो, त्यो सही कुरा हो। त्यसलाई यसरी नै कसो गर्दा हुन्छ जानुहोस् त्यसमा। अब
यसो गर्, हामी दुईजना जाँदै गर्छौँ, तपाईँले चाहिँ कुरा गरेर आउनु ल।
ए ल ल ल ल ल ठिक छ, त्यसो भने म एकछिन बोलेर आउँछु दाइ।
यो विषय एकदम ठिक छ, यसलाई हामीले मनन गऱ्यौँ। अब यहाँनिर अर्को एउटा कुरा अलिकति प्राविधिक शब्द हाम्रो विद्वान मित्र डाक्टर नरेश लाउतीज्यूले ल्याउनु हो। त्यो कुरा के हो त भन्दाखेरि अब किरात धर्म तथा साहित्य उथान सङ्घ विश्वभरिका किराँत धर्मसँग सम्बन्धित संस्थाहरूको सर्वोच्च हो। हाम्रो केसिओए चाहिँ अमेरिकामा भएका 36 वटाहरूको मात्रै केन्द्रीय धार्मिक संस्था हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ। यो कुरा हामीले मनन गऱ्यौँ र यो यहाँको संस्थाहरू दुईवटा चाहिँ गुरुज्यूले सधैँ मेरा दुईवटा नेत्र भनिरहनुहुन्छ। यो दुईवटा संस्था चाहिँ विश्वभरिको किराँत धार्मिक संस्थाहरूको सर्वोच्च केन्द्र हो भन्ने कुरा प्रष्ट भयो। अब अरू संस्थाहरू त्यसो भए यसलाई अब यहाँ चारवटा शब्द आएको छ, यसलाई एफिलिएसन गर्ने हो कि, यसलाई अलायन्स गर्ने हो कि, यसलाई कल्याबोरेसन भन्ने हो कि अथवा कोअपरेसन भन्ने हो। यो चाहिँ एकदमै प्राविधिक शब्द पऱ्यो। म चाहिँ कानुनमा अलिकति कमजोर छु, त्यसले गर्दाखेरि यो विषयमा चाहिँ भोलि अब विधान त हामीले परिमार्जन गर्न बाँकी छँदैछ, त्यो हामी विधान पनि परिमार्जन गर्छौँ। केही कुरा त गुरुज्यूले बसेर लिखितै पनि दिनुभएको छ र त्यो मात्रै होइन, अब विधानै परिवर्तन गर्नुपर्छ। कसरी चाहिँ एउटा चेन अफ कमान्डमा राखौँ त्यो कुरामा चाहिँ तपाईँहरूले पनि दिमाग लगाउनुपर्छ, हामीले पनि दिमाग लगाउँछौँ, किनभने हामीसँग पनि उच्च कोटिका लयरहरू हुनुहुन्छ साथीहरू, जसले चाहिँ इन्टरनेसनल कोर्टहरूमा पनि बहस गर्ने साथीहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि अलिकति यो देशभित्रको संविधान ऐन कानुन मात्रै होइन, इन्टरनेसनल लजहरू पनि अध्ययन गर्ने यस्तो साथीहरूसँग सम्पर्क गरेर कुन शब्द सम्बन्धन, गठबन्धन, सहकार्य वा सहयोग होइन के गर्दा ठिक हुन्छ त्यो कुरामा चाहिँ तपाईँहरू पनि आउनुपर्छ, हामी पनि जानुपर्छ। त्यसले गर्दाखेरि हाम्रो बिचमा सहकार्य राम्ररी हुन सकोस्, त्यो कुरा म यसमा चाहिँ मैले यहाँहरूसँग समक्ष राखेँ। अब अर्को कुरा साह्रै दुःख लाग्दो कुरो, यो बिचमा अलिकति हामी बिचमा चाहिँ दरार ल्याउने, त्यो डिस्टेन्स अलिक बढी लगाउने बिचौलियाहरूको खेल चाहिँ पक्कै छ। हाम्रो कुरा कोनि के भनेर उहाँ पुर्याइदिने, उताको कुरा यहाँ के भनेर ल्याइदिने, त्यो बिचौलियाहरू चाहिँ छन् र त्यसको चाहिँ भित्र नाफा चाहिँ आफू खाने। अब यहाँ एउटा अत्यन्तै दुःख लाग्दो चाहिँ के सुनियो त भन्दाखेरि, अब तपाईँहरूसँग रेकर्डै छ भन्नुहुन्छ, अब चाहिँ नै गुरु दर्शन गराउँछु 10 लाख या 15 लाख भनेर त्यस्तो बार्गेनिङ संसारमा यो कहीँ कुनै धर्ममा नभएको कुरा यो छक्क परेको छु म। त्यसको म खोजी गर्छु, म गुरुसँग राख्छु म त्यो कुरा। शङ्का लागेको मान्छेहरूलाई पनि समेत राखेर म त्यो कुरा उठाउँछु। यस्तो कुरा आयो गुरु, के हो यो? यसले त हामीलाई त उकालो लाग्दैन, यो त बेइज्जती कुरा हो। कल डिटेलहरू सबै रेकर्ड छ भन्ने कुरा आयो। आवश्यक परेको खण्डमा त अमेरिकाले त सबै देखाउने सुनाउने कुरा आइसक्यो गुरु। त्यसले गर्दाखेरि तपाईँलाई एउटा समस्या पनि आएको रहेछ। यहाँ चाहिँ स्क्याम हुन्छ, घोटाला हुन्छ, नन ट्रान्सप्यारेन्ट छ, के अरे संस्थाहरू त्यहाँका चाहिँ काम गर्ने प्रतिनिधिहरू भन्नेसम्म गएको छ। त्यसले गर्दा तपाईँहरूले टार्गेट गरेको पैसा पनि उठाउन सकेनौँ भन्नुहुन्छ होइन, त्यो कुरा सही पनि हो। अब पैसा गुरुको नाममा पठाइन्छ, बिचबाटै हरायो भने त त्यो त दुःख लाग्दो हुन्छ। तर हिजो फोटो खिच्न पायौँ न भन्नुभएको छ, यसैलाई प्रमाण गर्नुहोस्। तपाईँहरूले भक्तजनहरूबाट ल्याएर 38 लाख समथिङ बुझाउनु भएको छ, फोटो चाहिँ खिच्नु पाउनु भएको छैन, हामी साक्षी। 38 लाख समथिङ बुझाउनु भएको छ। अनि हाम्रो के के सङ्गमनज्यूले आफू अलिक अस्वस्थ हुनुहुँदो रहेछ, उहाँ चाहिँ थरथर थरथर काम्दै गुरुसँग केही कुरा राख्दै यो सेवा सावाहरूको तर्फबाट भनेर उहाँले मोटो रकम बुझाउनु भएको छ, त्यसको पनि हामी साक्षी। अब यो फोटोको कुरामा चाहिँ किन मानिँदैन, मानिएको छैन अहिले भन्नुहुन्छ भने म दुई तिनवटा कुराहरू सुनाउँछु। हामीले गुरुज्यूलाई भेटी चढाउँदै गरेको, कतिपय रसिदहरू काटेर दिएको न्यु पारेर एकचोटि सिडिओ कार्यालयमा चाहिँ नि चन्दा आतङ्कको मुद्दा लगायो।
तर धन्न यो मङ्गलबारे भन्ने ठाउँमा चाहिँ हाम्रै सेवा साबा पनि हो अनि के अरे पुलिस पनि हो। उसले चाहिँ सर्लक्कै मलाई फोन गर्नुभयो। अनि मलाई फोन गरेपछि मैले त्योभन्दा पहिला गुरुज्यूले पो मलाई फोन गर्नुभयो, दर्शन लु यो समस्या अब सिडिओ कार्यालयबाट चाहिँ यहाँ चाहिँ अनुसन्धानको लागि आउँदैछन्, के गरेर रोक्छ, यहाँ त आयो भने ठिक हुँदैन है गुरुले भन्नुभयो। त्यसको एकछिन पछाडि त्यो प्रहरी साथीले फोन गर्नुभयो। अनि त्यो चाहिँ अब इलाम सदरमुकामबाट मङ्गलबारेमा कन्ट्याक्ट हुँदो रहेछ, अरे मङ्गलबारेबाट आउन तयार भएको रहेछ। अनि मलाई फोन गर्नुभयो। अनि मैले माङ्गेना अध्यक्षलाई फोन गरेँ। त्यसपछि दुई तिनजना पूर्व मन्त्रीहरूलाई खबरदार, यस्तो किसिमको काम भयो भने यसले चाहिँ धार्मिक हिंसा भड्किन्छ, यो के गर्न खोजेको, कोनी कसले कोनी कसले चाहिँ तपाईँको पोखरेल सोखरेलले चाहिँ एकैचोटि 4 करोड 5 करोड उठायो भन्छ, 20 करोड 50 करोड उठायो भन्दा चाहिँ त्यसो नलाग्ने। गुरुज्यूलाई आफ्नो भक्तजनहरूले के अरे स्वेच्छाले चाहिँ चढाएको कुरामा खोजी गर्ने सरकारले के यस्तो विभेद गर्न पाइन्छ भन्ने किसिमको कुराहरू उठे। अनि एकजना बेनुप्राज प्रसाई भन्नेले सिडिओलाई फोन गरेर गुरुमाथि त्यस्तो किसिमको व्यवहार भयो भने त्यसले चाहिँ नराम्रो सङ्केत है भन्ने भएपछि त्यहाँबाट पठाइन रोकियो। त्यो कारणले पनि हामी चाहिँ त्यो पैसा दिँदै गरेको फोटोहरू होइन, तपाईँ हामी पो सुरक्षित छौँ त, एउटा बिचौलिया आउँछ कि फोटो खिच्छ अनि स्वतः हालिदिन्छ। अनि एकपटक मै पनि परेको छु काठमाडौँको गुरु आश्रममा, गुरु गुरुआमा बस्नुभएको। म चाहिँ यसरी घुँडा टेकेर गुरु गुरुआमा यसरी बसिराखेको। अब त्यस्तो फोटो चाहिँ के गरेको छ भने राम्रो सीताको अगाडि हनुमान चाहिँ बसेर बसेको ठ्याक्कै मिलाएर लगाइदियो। हेर्नुहोस् है, ल हेर हेर यो डकेन्द्रे हनुमान ठ्याक्कै, लु यो हिन्दूको पारा भनो। अब म हनुमानै हुँ त, के हो त, गुरुज्यूको त हनुमानै हुँ त, जे भन्नुहुन्छ म त्यही गर्छु होइन, म त एउटा भक्त हुँ। मलाई हाँस पनि उठ्यो, रिस पनि उठ्यो, तर त्यो रामचन्द्रले मलाई चाहिँ किन त्यो पुच्छर नभएको चाहिँ पुच्छर भएको सँग नजाए भन्ने मात्रै हो हनुमान त्यस्तो गर्यो। अनि अर्को एउटा समस्या के आयो भने हङकङमा सेवा साबा पनि हुन्छ तुलक लिङदेन, उहाँ तुम्सा, सरी तुलक तुम्साले आफ्नो छोरीलाई ल्याएर गुरु दर्शन गराउँदा ठ्याप्पै गुरुको खुट्टा समातेर ढोगेको देखाइएको छ।
तुम्सा।
अनि गुरुज्यूले टाउको पनि अब आशीर्वाद दिँदा त टाउकोमा छोइन्छ।
यसो छोइदिएको देखेँ।
अनि त्यहाँ के गर्थ्यो त भन्दा त त्यहाँ त अश्लील किसिमले चाहिँ कुराहरू उठाउन थाल्यो। हाम्रो गुरुहरू त हिन्दू गुरुहरू जस्तो छ नि, हिन्दू गुरुहरू जस्तो चाहिँ त्यस्तो त चरित्र छैन। अनि त्यो त हेर्नै नसकिने, त्यो के भन्नु अब त्यो यहाँ वर्णनै नगरौँ। अनि यो कारणहरूले गर्दाखेरि फोटो चाहिँ अलिकति सेफ, पहिला त गुरु मान्नुहुन्थ्यो, फोटो खिचौँ भनेपछि हुन्छ नि भन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो। अनि त्यसो भएपछि त यहाँ त मान्छेले त भक्तजनहरू त्यहाँ आसेपासे, यो त बाहिरबाट आउने माथिबाट ड्रोनबाट त खिचेको होइन, त्यही आसेपासे छ नि त काम बिगार्ने त। त्यसो भएपछि तपाईँले गुरुज्यूसँग फोटो खिच्न पाउन्न भन्ने कुरामा चाहिँ प्लिज मेरो अनुरोध, यसमा चाहिँ तपाईँले दुःख नमानिदिनुहोस्। तर समय मिलाएर गुरुसँग यो ग्रुप बसेर तपाईँहरू अब चाहिँ 2-4 दिन बस्नुभयो भने माङ्गेना अध्यक्ष र म पहल गर्छौँ, त्यो फोटो खिचाउने व्यवस्था गरौँला, किनभने दुनियाँ नेताहरूसँग खिचिएको छ। यो कुराहरूमा पनि तपाईँलाई आश्वस्त गराउन चाहन्छु। र अब यो हाम्रो संस्थालाई चेन अफ कमान्डमा लैजानको निमित्त तपाईँले किरात धर्म तथा साहित्य उथान संघ र किराँत चोलोङ मुइगो मङ्सी माङ्गेने सभा विश्व किराँतहरूको चाहिँ एउटा आस्था र यो सर्वोच्च संस्था बनिसकेपछि हामीले पनि के गरेका छौँ भने हाम्रो यो देशभित्र चाहिँ यो केन्द्रीय संस्था भयो, त्यसदेखि उता राष्ट्रिय समिति छ, अनि त्यसपछि जिल्ला समिति छ, उपत्यका समितिहरू छन्। हामीले चाहिँ तपाईँहरूको समिति चाहिँ प्रायः एउटा राष्ट्रिय समितिको लेभलमा हामीले हेरेका छौँ। तपाईँहरूको नेसनल लेभलको समिति यहाँको नेसनल लेभलसँगैको हामीले हेरेका छौँ। त्यस हिसाब किताबमा तपाईँ हामीले मिलाउनु पर्छ। तर अब अझ प्राविधिक कुरा चाहिँ अघि डाक्टर नरेश लाउत, त्यो चाहिँ मेरो दिमागमा नआएको कुरा, किराँत धर्मावलम्बीहरू संसारमा दुई किसिमका छन्। एउटा त यहीँको नागरिकहरू, एनआरएन भएर बसेका छन्, कोही अब यहीँको चाहिँ अब लाउरेहरू चाहिँ भएर बसेका छन्, आएर बस्न सक्छन्। तर भुटनिजहरू भनेको चाहिँ न नेपालका नागरिक हुन्, न भोलि नागरिक भएर आउँछन् होइन, न चाहिँ उहाँहरू चाहिँ एनआरएन जस्ता हुन्। यो त अहिले त कस्तो देखियो भने पुरै चाहिँ अमेरिकी नागरिक हो तपाईँहरू भनेको। तर तपाईँ र हाम्रो साइनो चाहिँ के छ त भन्दाखेरि पहिलो कुरो चाहिँ तपाईँहरूको पुर्खा पनि यही नेपालबाट भुटान गएको, भुटानबाट चाहिँ अब तेस्रो राष्ट्रमा गएको हो। त्यसले गर्दा त्यो नाता छ। अब वंशावलीहरू जोडिन्छ। हिजै मात्रै अब लाउतीहरूको वंशावलीसँग सायद डाक्टर नरेश लाउतीजीको जोडी होला कि जोडिएन अरे सर?
प्रयास हुँदैछ।
त्यसले गर्दाखेरि अर्को कुरा, महागुरु हाम्रै समुदायमा जन्मिनुभयो, वर्तमान गुरु गुरुआमा जन्मिनुभयो। त्यसले त्यो अनि नस्ल एउटै पर्यो, जिन एउटै, हाम्रो एउटै हो किराँत समुदायभित्र, र हाम्रो धर्म किराँतै हो। त्यसले पनि हामीलाई जोड्छ। त्यसले जोड्ने हुनाले तपाईँहरूले चाहिँ त्यस आधारबाट तपाईँहरूको हाम्रो आदि पुर्खाहरू चाहिँ नेपालबाट गुरुले भन्नुभयो, मेरै बुवा आमा पनि के अरे भुटान गएर बस्नुभयो, बाजे बज्यू दाजु केही भन्दै हुनुहुन्थ्यो। त्यो नाता छ। त्यसले गर्दाखेरि हाम्रो नाता मेरै दाजुभाइहरू कृष्ण केरुङ भनेको मेरो नाताकै हुन्। म केरुङ, उहाँ केरुङ थेगिम, म थोक्लियाङ थेगिम, चार भाइ केरुङ के अरे थेगिम हुन्छन्। जबेगु जेठो हो, हाङसरम्बा साइलो कि माइलो, केरुङ साइलो र हामी चाहिँ थोक्लियाङ। हामी चाहिँ याङनाम, पाँचथरको याङनामबाट विभिन्न ठाउँमा छरिएर गएका हौँ, बसेका हौँ। त्यसले गर्दाखेरि यसरी हाम्रो नाताहरू जोडिन्छ क्या, नाताहरू जोडिन्छ, पुर्खाउली ठाउँ जोडिन्छ। अब संसारको विभिन्न ठाउँमा हामी गएर बसेका हुन्छौँ। त्यस अर्थबाट पनि त्यो यता नागरिकताको हिसाब किताबले नभेटे पनि त्यस हिसाबले चाहिँ यसलाई चाहिँ केन्द्रबिन्दु र आस्थाको धरोहरको रूपमा मानेर त्यसै कुरालाई बढाएर चाहिँ यो धार्मिक संस्थाको एउटा च्यानलमा बस्नुपर्छ र त्यहाँको विधानमा पनि यो कुरा राख्ने र हाम्रो विधानमा पनि त्यो एक अर्कामा चाहिँ टच हुने किसिमले चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गरेँ। अनि अर्को यो म एउटा कुरा के अनुरोध गर्छु भने भुटान नेपाल आउनुभयो, नेपालबाट अमेरिका अस्ट्रेलिया पुग्नुभयो, आफ्नो भाषा धर्म संस्कृति जोगाइराख्नु भएको छ र सकेसम्म नस्ल पनि जोगाउनुहोस् भन्छु। भाषा धर्ममा कठिनाइ भयो भने पनि नस्ल चाहिँ जोगाउनुहोस् है। गुरु सधैँ के भन्नुहुन्छ भने मलाई राणाको छोरी बुहारी त दिएको हो, तर आफ्नो नस्ल चाहिँ कायम राख्ने हिसाबले मैले मानिनँ भन्नुहुन्छ। त्यो के छ होइन, त्यसो हुनाले आफ्नो नस्ल चाहिँ नबिगार्नु अरे कि। त्यो जतिसुकै ठिमाबार बाटो भयो भने पनि संसारमा विद्वान दार्शनिकहरू, महान महान वैज्ञानिकहरू चाहिँ त्यो नस्लमा मिक्स्ड नभएको नै धेरै आएका छन् अरे क्या गुरुको भनाइ, र विद्वानहरूले पनि त्यो भन्छन्। त्यसले गर्दाखेरि नस्ल चाहिँ नबिगार्नुहोस्। भाषा धर्म संस्कृति त मैले अस्ति पनि भने, गुरुज्यूले भन्नुभएको छ, पछि त अङ्ग्रेजी र हाम्रो मुन्धुमी भाषा, यो लिम्बू भाषा होइन, मैले पटक पटक भने त्यो लिम्बू भाषा होइन। लिम्बू भाषामा त त्यो सेवा सावाले त्यहाँ त्यो 26वटा 28वटा अध्याय भएको चाहिँ अर्थ लगाउन लाउनुहोस् त, म जान्दिनँ। कल्पना बहिनीले चाहिँ जान्नुहुन्छ कि भाषाको चाहिँ अलिक टिचर हो। त्यसले गर्दाखेरि यो मुन्धुमी भाषा अलिकति चाहिँ के भएर चाहिँ यो लिम्बूको मुन्धुम भन्दो रहेछ भने त्यो हिजो देउताको पालामा देउताले बोलेको कुरा चाहिँ अरू जातिहरूभन्दा चाहिँ लिम्बू जातिले चाहिँ अलिक बढी चाहिँ नि प्रयोगमा ल्याएको र त्यो चाहिँ नि सर्लक्कै उसले चाहिँ त्यो नछोडेको। त्यो एउटा के भन्छ यो नेदरल्यान्डको एउटा विद्वान छ नि, के हो के अरे त्यो
अब्राहम
होइन अब्राहमको होइन, एकजना भाषाको लिम्बू भाषामा डक्टरेट गरेको छ, के अरे जर्ज भेन्ड्रेन।
जर्ज भेन्ड्रिन।
जर्ज भेन्ड्रेनको भनाइ के छ भने आजभन्दा 10,000 वर्ष अगाडि लिम्बूले जुन भाषा बोल्थ्यो त्यो भाषा अहिले पनि त्यही बोल्छ भनेर उनले चाहिँ भनेका छन्। त्यसले गर्दा यो लिम्बूले चाहिँ बचाइल्याएको रहेछ कि मुन्धुमी भाषा चाहिँ मैले भन्न खोजेको। त्यसले गर्दा यो मुन्धुमी भाषा, यो भाषा चाहिँ पछि अङ्ग्रेजीसँग प्यारलल जान्छ भन्नुभएको छ। अब अर्को कुरा भाषा बचाउने कुरामा 15 वर्षपछि गएकाहरूले चाहिँ अब सबै अङ्ग्रेजी मात्रै भन्ने कुरा छ। अब तपाईँहरू माङहिम निर्माण गर्दै हुनुहुन्छ अमेरिकामा। त्यो माङहिम निर्माण गर्दाखेरि महागुरुले 1988 सालमा के भन्नुभएको छ भने माङहिम निर्माण गर्नु, माङहिमको छेउमा एउटा निसामेम पनि निर्माण गर्नु भनेपछि एउटा निसामेम पनि त्यहाँ आँट्छ, किनभने तपाईँले प्रशस्त जमिन लिनु भएको छ। त्यो सन्दर्भमा चाहिँ ठ्याक्कै महागुरुले त्यतिखेर बोल्नुभएको आफ्नो भाषा, धर्म, संस्कृति कसरी जोगाउने भन्ने कुरा चाहिँ त्यस आधारबाट जोगाउनु पर्यो। त्यहाँ सेवा साबाहरू पनि हुन्छन्, मुन्धुम वाचन हुन्छ, त्यहाँ भाषा पनि हुन्छ, अङ्ग्रेजी पनि पढाउन सक्नुहुन्छ होइन, त्यसरी बचाउन सक्नुहोस्। र अब एउटा तपाईँहरूलाई यसपालि आउँदाखेरि अलिकति पिर परेको हाम्रो सेड्युलमा, स्केजुअल भन्नुहुन्छ तपाईँहरू, हामी चाहिँ यता सेड्युल अङ्ग्रेजी के अरे ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस अलिक फरक पर्छ अरे होइन डाक्टर साहब? उता स्केजुअल भन्छन्, यता हामी चाहिँ सेड्युल भनेर पढ्छौँ, तर खासमा ब्रिटिस इङ्ग्लिस चाहिँ सेड्युल भन्दो रहेछ।
सही।
तपाईँहरूको स्केजुअल भनौँ सेड्युलमा अलिकति फरक भयो होइन। त्यो फरक चाहिँ अब अलिकति त्यो तपाईँहरूको आगमनको पनि एउटा तरिका हुन्छ नि, सर्लक्क यसो व्यक्तिगत रूपमा भेट हुँदा त कसैले भनिरहनु परेन, तर एउटा संस्थागत ढङ्गले तपाईँहरू आउनु हुँदाखेरि यो संस्थागत सम्पर्कबाट आउनुभएको भए चाहिँ अलिक सहज हुन्थ्यो, गुरुलाई पनि धेरै अप्ठ्यारो हुन्थ्यो। तर अब त्यो अलिकति संस्थागत भएन कि भन्ने मात्रै हो हाम्रो कुरा। तर पनि हामीले प्रयास गरेका छौँ तपाईँहरूको स्केड्युल नबिग्रिकन अब ढिलो छिटो भएको छ। र यो गुरु दर्शन त्यसरी नै अब हामीले गराउने गरेका छौँ। विशेष गरेर त्यहाँको अब वरिपरि रहेका साथीहरू, त्यहाँ सेवा साबाहरू हुनुहुन्छ, सेवा साबाहरूलाई भनेर पनि सामान्य दर्शनहरू त हामीसँग सम्पर्क गर्नु परेन, व्यक्तिगत रूपमा आउनुभयो, गुरुलाई दर्शन गर्न आएँ गुरु आमालाई भन्दाखेरि हुन्छ। तर यो संस्थागत रूपमा चाहिँ अलिक संस्थागत ढङ्गले चलौँ, त्यो चाहिँ हाम्रो अनुरोध है। आइन्दादेखि तपाईँहरू आउनुभयो भने त्यसरी चल्यौँ भने हामीले कुरा राख्दा चाहिँ गुरु आमासँग समेत बसेर त्यो गरिन्छ। तर यसपालिको कार्यक्रम यो कसैको चलखेलबाट नभइकन गुरु आमाज्यूको तत्काल निर्देशनबाट त्यो भयो। मैले यादवजीलाई पनि सोधेँ, होइन यो त तपाईँमा पनि अलिकति आरोप आएको छ नि, तपाईँले चाहिँ तत्काल 8 गते निकालिदिनु भएको सेवा भनेपछि अब गुरु आमाले भन्नुभयो गुरु जन्मोत्सवभन्दा अगाडि सबै सेवा सक्नुपर्छ बाजे भन्नुभयो। अनि मैले त होइन भन्नु हुँदैन, मैले हेर्दै जाँदा 8 गते पऱ्यो। अब त्यो दिन चाहिँ रुद्रीको बास पनि रहेछ, शिवको बास पनि रहेछ 8 गते। शिवबास रुद्रीबास भन्दो रहेछ नि, त्यो ठुल्ठुलो सेवा गर्दा होइन माङ सेवा सभा रङ्गज्यू, त्यो गर्दाखेरि त्यसरी भयो। तर यो यस्ता अलिक संवेदनशील भेटघाटका कुराहरू, संवेदनशील कुराहरू राख्दाखेरि गुरुआमालाई पनि सँगै राखेर गुरुआमासँगै हामीले अनुरोध गर्नुपर्छ। मैले हिजो अस्ति भने नि कति करोडको सुमन भाइ परको त्यो माङहिम त इन्जिनियर सबै आयो, तर त्यो पैसा गयो नि फिर्ता भएर 1.5 करोड होइन भाइ, ए के अरे लु हेर्नुहोस् त 1.5 करोडको गयो।
1.5 करोड।
अब गुरुआमालाई सोधिएन, त्यहाँ गयो, लु हुँदैन तिमीहरू किराँतीहरूले त्यसरी अर्काको चाहिँ यहाँ हुवा लगाउने, आफ्नै के अरे पैसा उठाएर लगाउनु पर्छ भनेपछि अब पैसा छुट्याइदिने, अब त्यो इन्द्र आङ्बो मौसम छक्क, पैसा त छुट्यायो बिचराले, तर छुट्याएको पैसा फिर्ता भएर फ्रिज भएर गयो।
फुलुम या।
एउटा त्यहाँ
पहिलो 1 करोड, दोस्रो वर्ष 50,000,
50 लाख
50 लाख ए अँ।
ए 50 लाख,
त्यो गयो। अनि त्यसरी कहिलेकाहीँ यस्ता कुराहरू मिलाएर गर्नुपर्छ।
आश्रमको माङहिमको लागि।
मैले भन्नु खोजेको कुरा चाहिँ कता कता चाहिँ भित्रबाट कतै अलिकति षड्यन्त्र पो हो कि भन्ने पनि त्यो स्वाभाविक हो होइन, तर त्यसो होइन, त्यसो पनि। अनि मैले अस्ति पनि भने दुई तिनचोटि म फेल खाएको छु। महागुरुको जन्मोत्सव जन्म जयन्ती मनाउँदाखेरि सबै झापा मोरङ सुनसरी मेरो चाहिँ सधैँ सहयोग गरिरहने रामभक्त कुरुमाङ यहाँ हुनुहुन्छ, सबै बन्दोबस्त गर्यो, सबै गर्यो। लु अब यहाँ त होइन उता जानुपर्छ भनेपछि त सबै क्यान्सल गरेर जानुपर्ने हुन्छ। एकचोटि फिदिममा त्यसो भयो, दिनभरि गरियो, भरे के अरे ल्यान्ड पनि गर्न सकेन हेलिकप्टर। त्यहाँ फेरि अर्को झन्झटको त्यो चाहिँ धुलोले गर्दाखेरि अलिकति यसो गुम्सिएको ठाउँमा परेछ। बाफ्रे बाफ, दुई तिनचोटि ट्राई त गर्यो बस्न खोज्छ, धुलोले बस्नै नदिने, त्यस्तो स्थितिहरू हुन्छ। त्यो चाहिँ यहाँभित्र कहिलेकाहीँ त्यस्तो चाहिँ नि समस्याहरू देखा पर्छन्। अनि अर्को कुरा तपाईँले चिन्ता लिनुभएको कुरा हामीले पनि चिन्ता लिएको छ यो मन्दिरको बारेमा। यो माङहिम अघि मङ्गेन अध्यक्षले पनि केही कुरा त गर्नुभयो। गुरुज्यूको भनाइ चाहिँ के छ भनेदेखि हामीले धेरैचोटि गुरुज्यूसँग कुरा राख्यौँ, यो विश्वको धार्मिक आस्थाको धरोहर यहाँ चाहिँ संसारको मान्छेहरू आउँदाखेरि देखिने, ठ्याक्कै छ्याङ्गै देखिने, स्पष्ट देखिने चाहिँ मन्दिर ठुलो भयो भने यहाँ चाहिँ एउटा आहा हुने खालको चाहिँ एउटा मन्दिर बनाउँ भन्ने हो। अनि यो धेरै पटक कुरा पनि राख्यो। अनि गुरु के भन्नुहुन्छ भने हामी त्यहाँ 7 दिनसम्म बसेर त्यो मन्दिरको गजुर र त्यहाँ एउटा केन्द्र छ अरे यो ग्राउन्डभित्र, त्यो गजुर र एउटा ग्रह छ अरे माथि तारा स्टार छ अरे, त्यो ठ्याक्कै सोझै, हजुर ध्रुव तारा, त्यो तारा चाहिँ जोडिनुपर्छ अरे के।
ध्रुव तारा, ध्रुव तारा, ध्रुव तारा।
त्यसो गर्दाखेरि के रहेछ त त्यसको अर्थ भन्दाखेरि गुरु गुरुआमा पनि अहिले त गुरु गुरुआमाले तागेरानीमा गुमाङसँग हाम्रो सेवा पुर्याइदिनुहुन्छ, भोलि त माङसेवा सावाले त गर्नुहुन्छ, तर गुरु गुरुआमाले जति पुकार्दा हुन्छ त्यसो त हुन सक्दैन। तर मैले बुझेको चाहिँ त्यसरी चाहिँ त्यो ग्रह, त्यो तारा र त्यो गजुर चाहिँ मिल्यो भने सेवा सावा अथवा तपाईँ हामीले पनि माङलाई पुजेको सोझै त्यहाँ माथि गएर ठोकिने भन्ने अर्थ मैले बुझेको छु। र त्यो त्यस्तो संजोग मिल्छ कि मिल्दैन भनेर इन्जिनियरहरूसँग सोद्धा पनि इन्जिनियरले त्यो हुन्छ भन्नुभएको छ। र त्यो गुरुज्यूको त्यो दूरदृष्टि होइन, त्यो गजब रहेछ क्या, त्यो त अब त्यो छ। त्यसले गर्दाखेरि अब त्यसको पनि एउटा सायद युवा चाहिँदो रहेछ। अब अहिलेसम्म युवा खोलेको छैन भन्ने हामीले बुझ्नु पर्यो। अब हामीले सर्वसाधारण तरिकाले चाहिँ नि हामीले बुझ्दा चाहिँ त्यो युवा अझै पनि हामीसँग खोलेको छैन, त्यो पक्कै पनि युवा खुल्छ कुनै दिन। गुरुज्यूले हामी किराँतीहरूले पाउने भाग नदिकन पनि जानुहुन्न, मन्दिर निर्माण नगरी पनि कन पनि जानुहुन्न, तर त्यो दिन कुन दिन हो त्यति मात्र होइन, यो किराँतीहरूको सत्ता नल्याइकन पनि जानुहुन्न, हामी किराँत धर्मावलम्बीहरूको सत्ता नल्याइकन पनि जानुहुन्न, त्यो कुरा चाहिँ ग्यारेन्टी छ। अहिले हामी लडिराखेका छौँ। कतिपय सवालहरूमा चाहिँ यो गुरुले आन्दोलनहरूमा पनि अगाडि बढाउनुहुन्छ। जस्तो 72 सालमा हामी धर्मनिरपेक्षको आन्दोलन लड्यौँ, त्यो मात्रै गुरुजीको विवेकमा जतिखेर आयो त्यतिखेर हामीलाई नअराउनु भएको भए त्यो 72 सालको संविधानमा सेक्युलरिजम नआउँथ्यो संविधानमा। त्यसले गर्दाखेरि त्यो सेक्युलरिजम हामीलाई यहाँबाट उठाउनु भयो। अब आर के रले पछि पछि उहाँलाई नचिनेर उहाँ अनुहार छुट्टै देख्यो, अनि उहाँ त त्यो आन्दोलनको मान्छे होइन भन्ने भएछ, रले पछि राखेको रहेछ उहाँलाई। हेर्नुहोस् है, पछि बुझेपछि इटलीबाट त्यो रको मान्छे फर्किएछ त्यही दिन, ए त्यही दिन होइन।
त्यही दिन पुग्यो। त्यही दिन पुग्यो।
अब त्यसरी हामीले महिनौ दिनसम्म लडेर हामीले चाहिँ ल्यायौँ।
यताबाट गुप्त राख्यो।
अब यो अहिलेको आन्दोलन पनि पहिचानको आन्दोलन, तर किराँत धर्मको नामबाट होइन, प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समिति नामाकरण गरेर हामी चाहिँ लडिराखेका छौँ। र यो चाहिँ सायद हामीले यो लडाइँमा नलडेको भए यो चाहिँ हाम्रो सबै पहिचान अस्तित्वकै लागि हो। यो पहिचान र अस्तित्वकै लागि हाम्रो भाषा, धर्म, संस्कृति, इतिहास र सभ्यता बचाउनैको लागि हामी लडिराखेका छौँ। अब यसमा हामीले आशीर्वाद अलिकति केही प्राप्त गरेका छौँ र यसको लागि पनि हिजो धर्मनिरपेक्षको आन्दोलनमा तपाईँहरूले जसरी हामीलाई सहयोग गरेर त तुसाङलमा भएको छ, यहाँहरूबाट पनि यो आन्दोलनको लागि पनि आफ्नो भाषा, धर्म, संस्कृति यो सबै बचाउनको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। यो चाहिँ हामीले यहाँसँग अनुरोध गऱ्यौँ, यति बुझिदिनुहोस्। राजुजी यहीँ हुनुहुन्छ, अब अहिले केसीओएको कमान्डर तपाईँ नै हो, हाम्रो सुकुमारजी लगायत उपाध्यक्षजी लगायत अब सल्लाहकारजीहरू हुनुहुन्छ। तपाईँहरूसँग यसमा चाहिँ केही न केही सहयोग लिन्छौँ, किनभने अहिले यो भन्नै पर्दाखेरि यो सिंहदरबार पनि डराएको छ, प्रदेश सरकार पनि हामीसँग डराएको छ। हामीमा हाम्रो मात्रै त्यहाँ इन्ट्री नभएको भए अरू जस्तो तामाङहरूको चाहिँ तपाईँहरूको अब आन्दोलन देखिरहनु भएको छ, पाटपिटे लगायो पनि कस्तो चाहिँ आन्दोलन पाटपिटे, अब हिजो अस्ति दुर्गा प्रसाईको पनि पाटपिटेमै सकिगयो, तर हाम्रो चाहिँ अब पाटपिटेमा सक्नेवाला स्थिति छैन। तर भन्दै के भन्छन् अरे भनेदेखि अरू जातीय सङ्घ संस्था के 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 मात्रै आएको भए त यिनीहरूलाई चाहिँ नि कोर्रा लगाएर खेदिहालिन्थ्यो, तर यसमा चाहिँ माङ्सेबुङबाट आएर माङ्सेबुङको मान्छेहरूको इन्ट्री भएकोले अप्ठ्यारो भयो भन्नेसम्म चाहिँ माथि कुरा चल्दो रहेछ। र यहाँ चाहिँ नि त्यस्तो किसिमको एउटा प्रभाव यहाँ चाहिँ नि एकता हामीमा देख्दा रहेछन्, सरकारले पनि देख्दो रहेछ। र त्यो वास्तवमा भन्ने हो भने अहिलेसम्म टिकेको त्यो आन्दोलन हाम्रै कारण, धेरै कारणहरूमध्ये पहिलो कारण चाहिँ हाम्रो हो। त्यसले गर्दाखेरि अब हामी आफ्नो धर्म भनेर, भाषा भनेर, संस्कृति भनेर, इतिहास सभ्यता भनेर हामी लडिराखेका छौँ। त्यो हामीले प्राप्ति गर्नु भनेको हजुरहरूको लागि पनि हो, किनभने हजुरहरूको सबै फेद त माङ्सेबुङ हो नि त, हजुरहरूको सबै बोर्ड त यहीँ हो नि त। त्यसले गर्दाखेरि हाम्रो चोलुङ उठ्यो, तपाईँहरूको पनि चोलुङ उठ्यो, हाम्रो चोलुङ ढल्छ, माङ्गेना ढल्छ भने हजुरहरूको पनि माङ्गेना ढल्छ, सम्पूर्ण किराँत धर्मावलम्बीहरूको माङ्गेना ढल्छ। त्यसले गर्दाखेरि यसमा पनि अलिकति यहाँहरूले सहयोग गरिदिन हुन म अनुरोध गर्छु। र मुख्य कुरो तपाईँहरूले जुन उद्देश्य लिएर आउनु भएको थियो, यो हाम्रो तपाईँहरूको चाहिँ संस्था, यो संस्थाको बारेमा अब क्लियर भयो। यो कुरो हामी क्लियरसँग हामी गुरुज्यूसँग कुरा राख्छौँ। र अब यो तपाईँहरू पछिल्लो समयमा गएर अब यहाँ उही गभर्मेन्ट ग्रान्ट पाउनको निमित्त चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने अर्थबाट चाहिँ अब के गर्नुहुन्छ, तर यसलाई अलिकति मिलाएर अलिकति त्यसमा चाहिँ त्यो हेडिङमा त्यो नाममा रिलिजनसम्म राखेर पनि त्यो ग्रान्टहरू पाउने चाहिँ रोकिँदैन भने होइन, त्यो मिलाएर सबै कुराहरू विचार गरेर यसलाई चाहिँ नि अलिकति परिमार्जन गर्ने काममा अघि लाग्नुहोस्, त्यो म अनुरोध गर्छु। र अब भक्तजी र तपाईँहरूको बिचमा अथवा Kirat religion and cultural organisation जुन छ त्यो हेर्ने दृष्टिकोणमा अलिकति अब भिन्नता चाहिँ, भिन्नताभन्दा पनि त्यो दुईटा यो आखिर हाम्रै थोरै भए पनि भक्तजन हो, हामीले अब समान रूपमा हेर्नुपर्छ, तर हामी यसलाई मिलाएर अगाडि बढाउने समन्वय गर्ने काम चाहिँ माङ्गेना अध्यक्ष र मेरो हुनेछ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा, दुई चारवटा कुरा सिरियसली उठाउनु भएको छ। अब त्यो आर्थिक पारदर्शिताको कुराहरूमा चाहिँ मैले अस्ति अनौपचारिक ढङ्गले भनी पनि हालेँ उहाँलाई, किरात धर्म तथा साहित्य उथान सङ्घमा त्यस्तो अपारदर्शिता आएको छ। कसैले डकेन्द्र सिंह थेगिमले चाहिँ अध्यक्ष भएर यति पैसा चाहिँ किराँत धर्मको पैसा खायो, यति चाहिँ नै घोटाला गर्यो, यति चाहिँ अपारदर्शी गर्यो भनेर कसैले चाहिँ देखाउन सक्छ, त्यो प्रमाण पुर्याउन सक्छ भने म त्यसलाई पुरस्कृत पनि गर्छु। मैले खाएको छु भने त्यो पैसा पनि म तिर्छु। त्यसो हुनाले अब 15-20 वर्षसम्म भइसक्यो म अध्यक्ष भएको। 15-20 वर्षसम्म मैले कसरी आफ्नै हिसाब किताबले त्यहाँ गरेको छु भन्ने कुरा चाहिँ मलाई नै थाहा छ होइन। र अहिलेसम्म त्यस्तो मलाई लाग्दैन। माङ्गेना अध्यक्षले अघि भनिहाल्नुभयो। र अरूको चाहिँ अब मैले बुझेको अब आफ्नो लागि चाहिँ त्यो कुरा अरूको चाहिँ म जिम्मा लिन सक्दिनँ। के हो अब त्यो चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ। अब हरेक कुराहरू उठ्छन्, आँखाले देख्या होइन होइन। त्यसले गर्दाखेरि त्यस्तो मलाई लाग्छ गुरुको नाममा आएको पैसा, गुरुको चाहिँ एउटा धर्मको नाममा आएको पैसा चाहिँ मलाई पनि लाग्छ त्यो पस्दैन पनि र खानु पनि हुँदैन। र अब पर पनि बोलाइने
एउटा आधिकारिक संस्था कुन हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यो
र यो त्यही त आधिकारिक संस्थाको सन्दर्भमा अब तपाईँहरू चाहिँ पछि गएर एफिलिएसन, कोअपरेसन, अलायन्स जे भन्यो भने पनि यो किरात धर्म तथा साहित्य उथान सङ्घ हो। र यो किरात धर्म तथा साहित्य उथान सङ्घ र यता किराँत चोलुङ औँसी माङ्गेना सेवाको आफ्नो आफ्नो कार्यक्षेत्र र क्षेत्राधिकार छ। संस्कार मन्दिर हेर्ने र यता सामाजिक बुन्दुमहरू प्रकाशन गर्ने जिम्मा चाहिँ माङ्गेनाहरूको हो। अब किराँत धर्म दर्शनको कुराहरू आयो, दर्शन सम्बन्धी भयो, सङ्गठन विस्तारका कुराहरू भयो, त्यो हेर्ने पक्ष भाषा लिपिको विकासतर्फ हेर्ने चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ हो। र एफिलिएसन चाहिँ तपाईँहरूले चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घसँग जोडिनुपर्छ। र किराँत धर्मले मन्दिर पनि निर्माण गर्न पाउँछ। धर्म भनेपछि त निर्माण गर्ने हो, तर के हो भन्दा मैले निर्माण गरेको मन्दिर चाहिँ यो केन्द्रीय माङहिममा चाहिँ मैले दर्ता गर्नुपर्छ, यसो चाहिँ एफिलिएट गर्नु चाहिँ पर्छ, जोड्नु चाहिँ पर्छ। त्यसो भयो भने मात्रै त्यो एउटा चेन अफ कमान्डमा चल्छ भन्ने हो। तपाईँहरूले अब बनाउनुहुन्छ नि त, अब यो कुन ठाउँमा अहिले तपाईँले एक्रोनमा होला लिनुभएको छ, त्यो मन्दिर बनाउनु हो भने त्यो मन्दिर चाहिँ यहाँको केन्द्रीयसँग जोड्नुपर्छ र त्यसअनुसार चाहिँ यसले समय समयमा रेखदेख गर्ने, नियन्त्रण गर्ने, ट्रेनिङहरू, प्रशिक्षण, धार्मिक होइन यस्ता कार्यक्रमहरू गर्न सक्छ भन्दै अब तपाईँहरू यत्रो दूरीबाट आउनुभयो गुरु दर्शनको लागि, एउटा भक्ति भाव लिएर, एउटा गुरु गुरुआमाप्रति श्रद्धा, माङ्सेबुङप्रति श्रद्धा लिएर आउनुभयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट श्रद्धा, तपाईँहरूप्रति चाहिँ सम्मान, स्वागत म व्यक्त गर्न चाहन्छु। मैले अस्ति पनि बोलेको छु र तपाईँहरूकै कारणले धेरै धेरै यो संसारमा, विश्वमा चाहिँ किराँत धर्म फैलिने काम चाहिँ तपाईँहरूकै कारणबाट भएको छ। मैले अस्ति पनि तल बेलडाङ्गीमा बोलेँ, महागुरु वा वर्तमान गुरु मलाई चाहिँ एकजनाले मलाई पहिला भनेको थियो, यो पूर्वबाट दुध पोखेर आउँछ र त्यो संसारभरि फैलिन्छ भनेर चाहिँ भनिएको थियो भन्ने कुरा आएको छ। त्यो सायद उसमा 49 सालको भविष्यवाणीमा छ होला है। त्यो दुध भनेर प्रतीकात्मक शब्द चाहिँ तपाईँलाई देखाएको रहेछ पनि मैले भनेको छु, गर्नुभएको छ। र तपाईँहरूको किराँत धर्मप्रति गर्नुभएको योगदान, यो ग्राउन्ड खन्नेदेखि लिएर मेवामा चाहिँ आश्रम बनाउनेदेखि लिएर त्यो ढुङ्गा काटेर चाहिँ त्यस्तो चाहिँ पर्खाल लगाउनेदेखि लिएर माङहिम निर्माण गर्नेदेखि लिएर गुरुकै घरमा बसेर सेवा गर्ने कामहरू, यावत कामहरू तपाईँहरूबाट भएको छ। र साँच्चै भन्ने हो भने त गुरुलाई पहिले थाम्ने चाहिँ तपाईँहरू भुटानबाट आउनुभएको भक्तजनहरूबाटै हो। म सधैँ भन्छु, यो धर्म थाम्ने, त्यो धर्मलाई विश्वव्यापी बनाउने काम भुटानबाट आउनुभएका भक्तजनहरूबाटै हो र त्यो एउटा माङको खेल पनि होला। र यो चाहिँ तपाईँले पनि दुःख मान्नु हुँदैन। अघि पनि कुरा आयो, त्यतिखेर दुःख मानिन्थ्यो, तर अहिले यसको सुख अनुभूति छ र त्यसमा पनि माङ पसेको रहेछ, गुरुको अलिकति भूमिका थिएछ भन्ने कुरा पनि हिजो अस्ति गुरुको छोटो आशीर्वचनमा पनि हामीले थाहा पायौँ, होइन त? तपाईँहरूको लागि मैले सेवा गरिदिएको छु। के अरे तपाईँहरूले चाहिँ नि अब तपाईँको पुर्खाले पनि तपाईँ पनि गएर त्यहाँ खोरिया फाँडेको पनि होइन, त्यो अर्काले बनाएको मुलुक हो। त्यहाँ गएर तपाईँले कमसेकम बाँच्ने, काम गर्ने, कमाउने, होइन, त्यहाँको लाइफस्टाइलमा हिँड्ने एउटा त्यो चाहिँ माङले आशीर्वाद दिएको छ। यसलाई तपाईँहरू निरन्तरता राख्नुहोस्, पैसा कमाएपछि माङलाई चाहिँ सम्झिराख्नुहोस् चाहिँ भन्नुभएको छ। यो चाहिँ हाम्रो चाहिँ त्यस्तो हुन्छ अरे क्या, सधैँ गुरु एउटा के अरे गुनासो पोख्नुहुन्छ, आशीर्वाद माग्छन् माग्छन् मेरो भक्तजनहरू, अलिकति सम्पन्न भएपछि माग्नै बिर्सिदिन्छन् भन्ने हुन्छ। तर त्यस्तो चाहिँ तपाईँहरूमा कहिले पनि हुने छैन र हुँदैन भन्ने मलाई लाग्छ। र अन्त्यमा फेरि पनि तपाईँ हामी भक्तजनहरू गुरुको दृष्टिकोणमा, चाहे तपाईँहरू अमेरिका बस्नुहोस्, चाहे हामी गुरुकै वरिपरि हामी घुमिरहौँ, चाहे संसारको कुनै पनि ठाउँमा हौँ, गुरुको लागि समान हामी सबै। हामीलाई हेर्ने दृष्टिकोण र तपाईँहरूलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ। तर हामी चाहिँ मिलेर जाउँ, हामीमा त्यस्तो कुनै किसिमको त्यस्तो षड्यन्त्र, एकले अर्काको खुट्टा तान्ने काम नगरौँ, अनि च्यामामा काम पनि नगरौँ। तपाईँ हामीमा ए फलाना छ त्यस्तो, ढिस्काना त्यस्तो, तर छन्, तर कहिले पनि त्यस्तो धेरै च्यामामा गर्ने मान्छेहरूको चाहिँ उँभो लाग्दैन। सधैँ यो रतुवा खोला र मामा खोलाको कथा गुरुले सुनाउनुहुन्छ, कुसाङ लमा गर्दैन, त्यो टुङ्गिन्छ कुनै न कुनै दिन, त्यस्तो हुन्छ अरे। यसले त्यस्तो यस्तो यो त अहिले सत्ययुगदेखि आएको अरे क्या यस्तो परम्परा, तर त्यस्ताहरूको कहिल्यै भलो हुँदैन। त्यस्तो कुभलो काम हुने काम कसैको नगरौँ। हामी मेरो प्रगति, यहाँको पनि प्रगति, हाम्रो प्रगति, यहाँ तपाईँहरूको प्रगति, हाम्रो पनि प्रगति हो, गर्व लाग्छ। कहिलेकाहीँ म हिन्दू साथीहरूसँग गफ गर्छु, तिमीहरूको हिन्दूको कुरा मात्र के गर्छौ, अमेरिकामा 14वटा अरे 34वटा 35वटा स्टेटमा 36वटा स्टेटमा सहरहरूमा हाम्रो किराँत धर्म सङ्गठन भएको छ, मजबुत छ। अस्ट्रेलियामा छ, क्यानाडामा छ। गफ त दिन पाइयो, त्यो त एउटा ठुलो छाती गरेर चाहिँ त्यो एउटा गफ दिने मेलो पनि र वास्तविक पनि हो। त्यसले गर्दाखेरि हामी मिलेर किराँत धर्मको उत्थान गरौँ, यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै जाउँ भन्दै आइन्दा दिनहरूमा पनि हाम्रो यो सम्बन्धमा कुनै किसिमको दरार नआइकन महागुरुको विचार, वर्तमान गुरु गुरुआमाको विचारलाई अगाडि बढाउँ। र यो अघि किराँत धर्म दर्शनको पुस्तकको बारेमा कुरा आयो, यो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मैले ट्राई नगरेको होइन, शेर्माजीले एक दुईवटा लेख्नु त भएको छ, तर त्यो अलिकति कता कता अलिक केही चाहिँ आएको हो, तर अब त्यसलाई चाहिँ अलिकति बढी बौद्धिकता पनि चाहिने र तपाईँको चाहिँ टाइम पनि चाहिने हुँदाखेरि यस चाहिँ अलिकति गाह्रो विषय हो। तर यो पनि तपाईँ हामीले मिलेर छलफल गरेर अन्तर्क्रिया गरेर गुरु हुनुहुन्छ, गुरुसँग बसेर सोधेर यसलाई चाहिँ एउटा किराँत धर्म दर्शन चाहिँ बनाउनु चाहिँ एकदमै जरुरी देखिन्छ। यसको लागि पनि तपाईँ हामी बिच सरसल्लाह गरौँ, समन्वय गरौँ र विश्वमा किराँत धर्म दर्शन अहिले चाहिँ मैले पनि भन्ने गरेको छु, अबको युग भनेको महागुरुकै युग हो, सत्यहाङमारकै युग हो, वर्तमान गुरुकै युग हो। त्यो युग, त्यो महापुरुष आफ्नो समयमा त्यो समय युग नै त्यसले खर्लप्पै खान्छ। त्यो अब किराँत धर्म दर्शनले खाने युग आएको छ। यसलाई चाहिँ हामीले बुझेर तपाईँ हामी सबै लागेर एकबद्ध भएर जाउँ। पक्कै पनि महागुरुको विचार, महागुरुको सपना, वर्तमान गुरु गुरुआमाको सपना हामी पुरा गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, आशीर्वाद।